अवस्थामा मैले फोन गरेको थिएँ। त्यति बेला देव खम्बु राईले के भन्दै थियो भने, यो हिजो त उहाँको अन्तिम यात्रा भयो, तर अस्तिको दिन देव खम्बुलाई मैले फोन गर्दाखेरि दाजु बाँच्नुपर्छ नि भन्दै थियो। यति साह्रो माया लाग्दो, अब एउटा मृदुभाषी, यति भन्नु पनि सक्दिनँ। अब देव खम्बुसँग हाम्रो सम्बन्ध कस्तो चाहिँ थियो र देव खम्बुले अब देखेको सपना एउटा जातिको लागि हो, माटोको लागि हो र हामीले।
हामी पार्टीलाई मात्रै नभएर यो है सम्पूर्ण जातिलाई नै यो ठुलो घात हो, ठुलोभन्दा पनि ठुलो नोक्सान हो। किनकि अब उहाँलाई जुन चाहिँ श्रद्धाञ्जली भन्ने शब्द नै छैन, उहाँको जति गुण वर्णन गर्यो त्यति नै गर्नु नै सक्दैनौँ हामी है। दाजुलाईदेखि विशेष त हाम्रो परिवार जुन चाहिँ गोर्खा जनमुक्ति हाम्रो परिवार छ, यो परिवारमा एकदमै उहाँ जोडिएको थियो है। उहाँले 3.5 वर्ष विस्थापित जीवन बिताए। त्योभन्दा अगाडि 2007देखि अघि रोशन भाइले भन्नुभयो, तपाईँले सुन्नुभयो होला है, 3.5 वर्ष उहाँ हामीसित जुन चाहिँ उहाँले जीवन बिताउनु भयो विस्थापित जीवन, साथसाथै आएर जुन तरिकाले उहाँले फेरि हामीलाई सहायता गर्दै जानुभयो, सबैजना आफ्नो आफ्नो घरमा गयो, उहाँ जानु भएन, उहाँ दाजुसँगै हुनुहुन्थ्यो है। अब बोल्नु पनि यति गाह्रो परिरहेछ, भन्नु पनि म त सकेको छुइनँ कि सपना भन्दा पनि सपना लाग्छ है। एउटा बरु मलाई लागेको चाहिँ बरु म तलमाथि भए पनि मलाई मेरो श्रीमान हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई यस्तो केही हुन्थेन होला, तर उहाँ बित्नु, उहाँ यो संसारबाट छोडेर जानु चाहिँ जातिलाई त भयो भयो, हाम्रो पार्टी र हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई चाहिँ ठुलोभन्दा पनि ठुलो चोट पुगेको छ। यो चाहिँ हामीले सायद कहिले पनि पुर्ताल गर्नु सक्दैनौँ होला, उहाँ जस्तो व्यक्ति हामी पाउँदैनौँ। यति मिठो बोल्ने, आँखामा हाल्दा पनि नबिजोड्ने, यति राम्रो दाजुले जे कुरा अरायो भने पनि नाइ नास्ति नगरी टक टक गरिदिनु ने उहाँलाई साह्रै नै साह्रै साह्रै कमी भएको छ। अब यो चाहिँ हामी विश्वासै गर्नु सक्दैनौँ। फर्स्ट अफ अल त आफूलाई मलाई एउटा धोका चाहिँ के छ भने मैले उहाँलाई स्याहार्नु पाइनँ, दबाईको नाममा एउटा सानो प्यारासिटामोल पनि मैले दिनु पाइनँ, उहाँ बिमार छ भनेर मैले चाल पनि पाइनँ। उहाँ खस्नु रहेछ लगभग 12:30, 11, 1 बजी 12:30देखि खस्नु भयो, बित्नु भयो होला बिहान पख। मैले आइतबार 5 बजी उहाँ बिमार छ भनेर चाल पाएँ। कहाँ हुनुहुन्छ उहाँ भन्दाखेरि माथि हस्पिटल लग्यो भन्दा मलाई एकदम नौनारी गल्यो। हस्पिटलमा चाहिँ एकदमै सिरियस मान्छेलाई अन्त यस्तो सिरियस भयो, हामीले किन चाल पाएन, उहाँलाई ल्याउनु पर्ने थियो, ल्याएर बरु मै स्याहार्थेँ नि दुई हातले, बरु हातले भने मैले भनेँ, किनभने मलाई जहाँसम्म मलाई यति साह्रो विश्वास थियो कि उहाँले चाहिँ दाजुलाई यति साह्रो माया गर्नुहुन्थ्यो, यति साह्रो माया गर्नुहुन्थ्यो कि कुनै किसिम बिमार हुँदा चाहिँ तपाईँ त्यो पार्टीको सर पार्टीको मात्रै नभएर दाजुलाई कहिले मिसगाइड गर्नु भएन। दाजु तपाईँले यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, यति साह्रो मैले यो 3.5 वर्षभित्रमा उहाँलाई यति साह्रो चिनेँ, यति साह्रो चिनेँ कि यो चाहिँ अब सायद मैले अघि नै भनिहालेँ, बरु म स्वयं यताउति भयो भने पनि त्यति साह्रो नोक्सान पर्दैन पार्टीलाई जस्तो लाग्छ मलाई चाहिँ। तर उहाँ बित्नु चाहिँ पार्टीलाई मात्रै होइन, यो जातिलाई नै सबभन्दा ठुलोभन्दा ठुलो क्षति, एकदमै ठुलो क्षति हो।
भाउजू, तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो उहाँलाई अन्तिम सिरियस कन्डिसनमा एडमिट गरियो भनेर है, त्योभन्दा अघि चाहिँ उहाँ कहाँ चाहिँ राखिएको थियो उहाँलाई?
होइन यस्तो कि उहाँ यति साह्रो खट्नुभयो है, मैले अघि त्यो भन्दाखेरि यति साह्रो खट्नुभयो, 3.5 वर्षको अन्तरमा आउनुभयो, जातिको लागि नै गर्नुभयो उहाँले, सेनिटाइजर गरियो, कति बाधा विघ्न आयो यसमा पनि है, तर उहाँले केही चुपचाप गरेर अध्यक्ष सँगसँगै जानुभयो। सेनिटाइजर, यो सेनिटाइजर पनि आफ्नो जातिलाई बचाउनु त हो, यो पनि इन्डाइरेक्टली आन्दोलनै हो। यहाँ आन्दोलनमा उहाँलाई ज्वरो आयो, ज्वरो आएछ हिजो मात्रै मैले सुनेँ, ज्वरो आएर आफै आइसोलेसन तर हाम्रो कञ्चनजङ्घामा जानुभएछ। त्यहाँदेखि चाहिँ उहाँको सास प्रश्वासमा सायद कमी हुँदा, अक्सिजन लेभल कमी हुँदा उहाँलाई इडेनमा ल्याएछ। इडेनमा त्यहाँदेखि चाहिँ मलाई त्यति चाहिँ नलेज छैन कि माथि चाहिँ के चाहिँ भयो है। त्यहाँदेखि अब हुनसक्छ दाजुसँग लास्ट बात भयो भन्दै थियो, के बात भन्नुभयो मैले सोच्नु पनि सकेको छुइनँ। उहाँसित चाहिँ मैले अस्ति मात्रै सेनिटाइजरै गर्नु हुँदै थियो, त्यो मेरो उहाँसित अन्तिमभन्दा अन्तिम मेरो बोलिरहेको म त बात मार्नु पऱ्यो। उहाँले 40 जनाको लागि भाउजू खाना बनाइदिनुहोस् भनेर हाम्रो सुगेन्द्र भाइलाई खबर गर्नुभएको थिएछ। त केटाहरू बिचरा भिजेकोले गर्दा आउनु भ्याएन। मैले भाइ त गरी खाना चाहिँ खाइदिनुहोस् ल भनेर भने, हुन्छ भाउजू आउँछ हाम्रो भाइहरू भनेर, त्यति मात्रै हो, तपाईँ नसुर्ताउनुहोस् है, 40 जना भाइहरू आउँछ, नभए खाना यहीँ पठाइ होइन हामी त्यहीँ पठाइदिन्छौँ भाइ भनेर त्यति मात्रै बात भएको थियो। त्यहाँदेखि त म बात नै पार्नु पाइनँ, उहाँ बिमारी हुनु
होइन, एउटा सानो यस प्रसङ्गमा है, विशेष चाहिँ तपाईँले बारम्बार भन्दै हुनुहुन्छ नि है, मलाई यो विषयमा अलिकति अनभिज्ञ छु है, मलाई थाहा छैन, मतलब यो बिरामीको बारेमा मलाई अघिल्लो दिनसम्म बताइएको थिएन भनेर है, तपाईँहरूको यस्तो कर्मठ है, यस्तो भित्रको मान्छे उहाँ।
के मतलब होइन, मलाई उहाँले एकदम, उहाँले चाहिँ सायद उहाँ बिमार भयो भने चाहिँ सबैजना अत्तालिन्छ होला भनेर होला सायद, घर परिवारलाई अब उहाँले दाजुलाई है सबैलाई नै उहाँले राखेर सबैजना म यो सानो बिमार हो आफै हिँडेर जानुभएको अरे आइसोलेसनमा है, माथि हस्पिटल ल्याउँदा पनि हिँडेर आउनुभयो अरे। कसैलाई पनि भन्नु नभनिदिनुहोस् प्लिज म बिमार छ भने। अब उहाँलाई पनि याद थियो कि अब म जाति भइहाल्छु भने, उहाँले त्यति सिरियसली लिनु भएन। त लास्टमा अब यो कोरोनाले है, म त लाग्छ कि यो कोरोना होइन, उहाँ जातिको लागि नै लड्नु भएको है, जातिलाई नै त बचाउनुको लागि लड्नु भएको। यसमा चाहिँ उहाँलाई शहीदको नाम दिँदा पनि खेरो जान्छ जस्तो लाग्दैन मेरो पोइन्ट अफ भ्यूमा चाहिँ।
मेन चाहिँ हिजो अब हाम्रो देव खम्बु है, उहाँको एउटा जुन प्रकारको देहान्त भयो अनि उहाँ हिजो हामीले मुर्दाहाटीमा लगेर उहाँको अन्तिम संस्कार गऱ्यौँ, उहाँको परिवारहरू सबै मिलेर। र हिजो नै हामीले भनेको थियौँ कि अब 9 दिनसम्म हामी एउटा अघि दियो बालेर है उहाँको एउटा पाठ गरेर एउटा छिमी बाल्ने एउटा कार्यक्रम गरेका छौँ, ताकि उहाँको आत्मा शान्ति होस्, भगवान्को घरमा एउटा बास गरोस् भनेर एउटा आशीर्वाद मागिदिनको लागि, अनि उहाँको घरको परिवारलाई पनि सुख शान्ति होस्, अघि कुनै विघ्न बाधा नहोस्। अब उहाँले जुन प्रकारको एउटा उहाँको आफ्नो एउटा बुढालाई, बाउलाई, अघि छोरालाई यसरी गुमायो अघि, र उहाँहरूको आत्मा एकदमै मन अब धेरैभन्दा धेरै अब एकदमै सहनै नसक्ने अवस्थामा है। त्यसले गर्दाखेरि यो सबैको लागि नै आज हामीले एउटा भगवान्लाई प्रार्थनामा गरेर अघि उहाँलाई केही एउटा बलबुद्धि एकदमै ज्यादाभन्दा ज्यादा एउटा शक्ति दिउन् सहने भन्ने कुरोहरूमा, अनि हाम्रो देव खम्बुको आत्माले शान्ति पाउन् भनेर आज हामीले अघि 108 छिमी बाल्न हामी आजदेखिको सुरु गरेका छौँ 30 तारिकसम्म अघि। र यसरी नै भर्खरै मात्र हाम्रो श्रद्धाञ्जली कार्यक्रम पनि माथि पार्टी उसमा भयो है। र यसरी नै हामीले जग्गा जग्गामा दार्जिलिङ होस्, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्समा सबै जग्गा नै उहाँलाई श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेछ। अनि अति दुःख लागेको छ किनभने हाम्रो एकदमै होनहार व्यक्ति हामीसँग चुडेर गयो है। कोभिड-19 को जो महामारीले गर्दाखेरि अरूको जिन्दगी बचाउनु चाहँदा चाहँदा आफ्नै जिन्दगीसँग एउटा उहाँ हार खानुभयो। त्यसले गर्दाखेरि म बार बार भन्थेँ, मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छौँ कर्म गरेर देखाउनुपर्छ होला। यही कर्मलाई लिएर नै हामीले काम गर्न चाहेको हौँ। र उहाँले जुन प्रकारको एउटा समाजको निम्ति यो कोभिड-19मा जुन एउटा काम गर्नुभएको छन् है, यो कामलाई एकदमै सराहनीय छ। र उहाँ हामीलाई छोडेर गए तापनि उहाँले छोडेको छापहरू अजम्बरी भएर बस्नेछन्। यही यादगारमा आज हामीले उहाँको नाममा छिमी बाल्न चाहेको पार्टीको तर्फबाट। मेन चाहिँ अब हामीले जसलै उहाँको जति पनि कविताहरू छन् है, सङ्गीत छन्, यो सबै कुरोलाई चाहिँ एउटा हामीले कलेक्सन गर्ने अनि एउटा ठोस एउटा किताब निकाल्ने भन्ने कुरा हामी छौँ। अनि उहाँले भर्खरै मात्र एउटा नयाँ गीत रचेका छन् है, त्यो गीतलाई पनि हामीले एउटा राम्रो एउटा दिन तिथि पारेर अघि यो एउटा हामीले एउटा सही प्रकारले आजसम्मको गीतहरूलाई पनि जम्मालाई नै एउटा सठिक प्रकारले एउटा दिशानिर्देश गरेर हामीले एउटा क्यासेट निकाल्ने राम्रोसँगले उहाँको नाममा अघि भन्ने चाहिँ गरेका छौँ। यो चाहिँ हामीले अब जस्तै आजदेखिको तपाईँको 30 तारिकसम्म, अन्तिम 30 तारिक हामीले सक्नेछौँ र 1 तारिक त उहाँहरूको घरमा काम पनि छ र 30 तारिकसम्म हामी यहाँ सकेर बिचमा फेरि म उहाँको घर जानेछु, उहाँहरूको घर परिवारसँग भेटघाट गरेर अघि के कस्तो अघि उहाँहरू अब दुःखद घडीमा छ, त्यो दुःखद घडीमा हामी केही एउटा भलो कुशल गर्न जानेछौँ। यो 4-5 दिनभित्रमै जान्छु म 4-5 दिनभित्र गएर उहाँसँग भेटघाट गर्नेछौँ। किनभने अब उहाँको अब घर परिवारसँग अब जे जस्तो अब आजसम्म मसँग थिए, अघि यत्रो वर्ष थिए, कतिवटा कुरा उहाँले सेयर गर्न सकेका थिएनन्, पाएको थिएनन् र कतिवटा कुरा मसँग सेयर गरेका थिए। यो सबै कुराहरू चाहिँ अब मैले त्यहाँ गएर पनि एउटा बातचित गर्ने, हिजो समय थिएन यसरी बात गर्ने र त्यहाँ गएर बातचित गर्ने अघि कतिवटा कुरो अब त्यहाँ नानी पढ्दैछन्, यो विषयमा सोचिदिनु पर्ने, घर परिवार छन् यसको लागि पनि सोच्नुपर्ने, यो सबै कुरोहरूलाई हेरेर म एउटा बातचित गर्न जानेछु।